सीमा विवादबारे भारतले आफ्नो पुरानै अडान दोहोर्याएको छ। भारतले पछिल्लो पटक आफूले निकालेको नक्साले सार्वभौम भारतलाई झल्काउने र यसमा नेपालसँगको सीमा मिसिएको भन्ने कुरा सत्य नभएको बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले एक पत्रकार सम्मेलनमा कालापानीको विषयलाई लिएर नेपालमा उठेको विवादबारे सोधिएको प्रश्नमा यस्तो जवाब दिएका हुन्। जवाबमा उनले भने, हामीले आफ्नो अडान प्रष्ट पारिसकेका छौँ। नयाँ नक्सामा नेपालसँगको सीमा परिमार्जन गरिएको छैन। नेपाल र भारतबीचको सीमाङ्कनको विषय टुङ्ग्याउने काम अहिले चलिरहेको छ।
हामी हाम्रो विषयमा प्रष्ट हुनुपर्दछ। हाम्रो राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको विषयमा हामी हाम्रो एक इन्च जमिन छोड्न नि सक्दैनौँ, हामीलाई अर्कोको एक इन्च जमिन पनि चाहिएन।
बाँकी रहेका विवादहरू विद्यमान संयन्त्रबाट संवादका माध्यमले टुङ्गो लगाइनेछ। उनले नेपाल र भारतका प्रधानमन्त्रीबीच भएको टेलिफोन वार्तामा सीमा विवादका विषयमा छलफल भए नभएको बारेमा आफूलाई जानकारी नभएको बताए। नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच कुराकानी भएको थियो। दुई प्रधानमन्त्रीले सीमा विवादबारे खुलेर चर्चा नगरे पनि समस्या कूटनीतिक रूपमा हल गर्ने सहमति भएको जनाइएको छ।